खुसी छ, यी मेरो पनि छ यी।
डायमन्डको डाँठ हाल्न सक्नुहुन्छ।
नवकिरण आयुष पुन।
कसलाई के थाहा कि यो नक्कली भनेर।
के साह्रो तिल्केको यार। नमस्ते, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै आराम छु। अनि योभन्दा अघिल्लो भ्लगमा एकदमै माया देखाइदिनु भएको थियो, thank you so much. मेरो यति लङ भ्लग पनि यति धेरै माया गरेर हेरिदिनु भएको थियो। अनि आजको दिन चाहिँ म के गर्छु थाहा छैन। आज चाहिँ शुक्रबार हो अनि शनिबार भोलि चाहिँ म निस्किदिनँ, आजै निस्किन्छु। र अलिक एकदमै पेट दुखिरहेछ आज चाहिँ, एकदमै घोचिरहेछ मेरो पेट। अनि भर्खरै उठेँ अनि अब चाहिँ एकछिनमा मुखसुख धुन्छु अनि फ्रेस भएर तपाईँहरूसँग बोल्छु। हजुर आउनु भइगयो, खानै खाएको छैन कि? कराई डोसे तल गएको जलेछ के? मैले पकाएको चाउचाउ कालै भएको छ, कालै भएको छ। मरिन्छ क्या हो? एक्लै खान मन लागेन के, मिठो छ नि त। मम्मीलाई पनि दिन चाहन्छु, मिठो छ, खानु न।
त्यहाँ छैन, त्यहाँ आएको छैन नि अघि त्यहाँ हाल्नेबाट भएपछि आयुष
दही, यहाँ दही जमाएको भयो भयो भयो। मिठो छ? मिठो छैन? अमिलो छ?
नहर्न।
मम्मीले चाहिँ दही जमाइदिनुहुन्छ है झन्। मम्मीलाई पोखरादेखि ल्याइदिएको अरे प्यारीहरू।
एउटा यो
त्यो माथि हड्डी के भयो तेरो?
कहाँ जेनेटिक हो,
हड्डी किन निस्केछ तेरो?
यसको यस्तै छ त सानोमा
जेनेटिक हो कि कोही यस्तै हुन्छ।
यसको हेर्नु त, यसको हड्डी निस्किएको। आमै
यो एउटा, यो एउटा,
बाख्राको हड्डी जस्तो नि।
बाख्राको हड्डी जस्तै छ।
अनि यो सुन 3 तोलाको हेर गाई।
यो सुन, यो सुन ल्याइदिएको र मम्मीलाई।
ए तोला भन्न,
यी एमा खायो त धेरै तोला हो के। म अरू सुन लाउनुला
तेरो मम्मीले त्यस्तो सुन लाएर हिँड्यो भने मान्छेले के भन्ला?
कसलाई के थाहा कि यो नक्कली भनेर नि। थाहा नि त
सुन ल्याइदिएछ। ला त एकचोटि त, ला त, हो त, ला त एकचोटि।
खोइ कसरी पठाउँछ।
यो ल्याइदिएछ पुरै गहना सहना ल्याइदिएछ।
पैसा लाग्यो कि जे भने पैसा पर्यो।
कति पर्यो टोन्टो
झन् ल्याइदिएको छु आमालाई, घाँटी खाली नहोस् भनेर, झन् thank you भन्नु छ र।
सुन? यस्तो गाह्रो गरेर निकाल्नुपर्छ गाइस यो बाइकलाई, उडा लाग्दो। तान्नु तान्नु,
कता हुन्छ नि?
यतादेखि जाऊँ न तपाईँहरू, म यतादेखि जाऊँ कि आउनु बस्नु न। यो चोटि लडायो भने अर्को चोटि नबस्नु के,
म त
बस्नु के भयो। कति पछि बाइक किन्न पाइयो यार। कस्तो कुकुर हो, राति बसेको छ यार, झ्याउ लाग्दो। यो हेलमेट पनि खस्दो रहेछ यार, मलाई आज थाहा भयो।
डरै लाग्छ यार। यो बाइक के भएको छ, सर्भिस गराएदेखि गट्टिकै स्मुथली नै लिइरहेछ नि क्या, वाट्ट गइरहेछ। के छ नाम के हो?
हाई, ठिक छ। नवकिरण।
नव किन नाम के हो?
आयुष पनि
हो र मेरो भ्लग हेर्नु ल ल ल।
हुन्छ।
केही भन्नु मन छ? केही छैन? अब भ्लगमा हेर्नु ल, भोलि आउँछु ल। साथी हो खै यहाँ उमिन हो?
अर्को साडी पनि दिया।
कतिमा पढ्नुहुन्छ?
चार।
4मा पढ्नुहुन्छ। सानोमा म यस्तै थिएँ, यस्तै यस्तै दुब्लो थिएँ। खेल्न आएको कट्दैन होला अहिले नि, कट्छ त यहाँ त, कट्यो देख्नुभयो, कट्छ के। अस्ति त आत्तिएर पनि होला क्या, मेबी ओभर नर्भस भएर होला, ओभर नर्भस भएर होला, त्यस्तो हुन्छ के मान्छेलाई। के छ? ठिक छ? चलाउने हो तपाईँहरू? चलाउने हो? के हाल्नुपर्छ? कहाँ हो जाने तपाईँ? लडाउँछु कि? लडायो भने, लडायो भने
हजुर होइन, लड्छ त त्यहाँ म राम्रै चलाउनुहुन्छ त, राम्रो चलाउनु।
है, लडायो भने चाहिँ भन्न सक्दिनँ है, बस्नु। लडायो भने बिस्तारै बस्नु ल, मेरो त भर नगर्नु है, लडायो मलाई नभन्नु है, नहल्लिनु ल, जाम हिँड्नु अगाडि।
अरू केही पर्दैन, गियर र क्लच चलाउनु,
म त सक्दिनँ, बेला बेलामा मेरो त खुस्किहाल्छ के,
क्लच र गियर चलाउनु पर्यो।
हावा टाइट हुन्छ क्या। कहाँ हो तपाईँ घर?
मैले
ए हावा टाइट, हावा खुस्किहाल्छ बेला बेलामा त लडिहाल्छु।
लाइसेन्सको लागि आउनु भएको
अँ लाइसेन्सको लागि आएको, अब लाइसेन्स
गरिहाल्नुहुन्छ, राम्रो चलाउनुहुन्छ।
है।
केटी मान्छेले चलाएको हेरेको छु नि त मैले, तपाईँको प्रोजेक्ट चाहिँ भइरहेछ।
यो म पनि धेरै भएछ नि, 3-4 दिन भएछ क्या यहाँ आएको, छोड्दै आउँदै गर्छु, छोड्छु अनि फेरि आउँछु।
मलाई यहीँ छोडिदिनु हुन्छ, यहीँ अगाडि छोडिदिनु न।
कता छोड्छु? ल कता जानु हुने हो र?
गाडी अटो लिएर होइन, म यहीँनिर यहीँ हो घर, म गइहाल्छु। यहीँ अटो लिएर छोडिदिनु
यहीँ हो घर? भन्नु न कहाँनिर हो, म छोडिदिन्छु।
होइन, यहीँनिर गइहाल्छु।
ल राम्रोसँग जानु ल, ल ल बाई।
Thank you है, आउनु होला नि त्यहाँ।
हटाउनु हटाउनु। ओइ ओइ ल भेट लाग्छ है। म्याकुरी कस्तो साह्रो अट्याक गर्न आएको यार, म्याकुरीलाई कस्तो खालको अट्याक गर्न आएको न, मैले के गरेको छु है त्यत्तिकै क्या, के साह्रो चुम्केको यो कुकुर। निस्किनु पर्ने। मम्मी मेरो झोला हेर्नु के छ मेरो झोलामा, कपाल कर्ली गर्ने सामान हो। हेलो
हेलो बहिनी, हजुरले भर्खर कस्मेटिकबाट त्यो आइरनहरू लगाउनु भएको थियो नि है,
हजुर हजुर,
एकैचोटि त्यो कस्मेटिकमा आउनुहुन्छ र एकैछिन?
पैसा आएन,
नै पैसा आएको होइन, आइरनको एक्सचेन्ज भयो कि भनेर हो कि।
एक्सचेन्ज भयो,
त्यो डिब्बा प्याक गर्न अलिक मिस्टेक भयो जस्तो छ, त्यही भएर एकैछिन आइदिनु न है।
यहाँ घर आइपुग्यो। ल हुन्छ, म निस्किन्छु नि त।
भोलि आउनु, भोलि अहिले काम छैन, भोलि बिहान आउँदा नि भयो।
अब बिहान ल्याइदिउँ त दिदी, अहिले अलिकति उ भयो क्या, काम पनि छ।
भोलि ए ल ल हुन्छ।
यो डब्बा चाहिँ हो कि के हो?
डब्बामा त्यो अलि
के भएको हो?
सस्तो हालिदिएर रहेछन् कि तिमीलाई, तिम्रो मात्र त्यो स्टिकरमा हालिदिएर रहेछन् कि अहिले। ल भोलि बिहान आएर साटेर लग है त्यो।
ल हुन्छ दिदी, ल ल। स्याम्पू हो, प्लम मनपर्ने लिपस्टिक स्याम्पू, यो स्याम्पू हो।
निकाल्नु सक्दैन। कहाँबाट किनेसी आज? कहिले स्याम्पू किने थिइनँ होइन छोराछोरीले?
स्याम्पू किनेको थिएन मैले अहिलेसम्म जिन्दगीमा, कहिले स्याम्पू किनेको थिएन। यी पहिला चाहिँ लिपस्टिक राम्रो छ नि।
आजसम्म त सपनामा।
दाँत सफा गर्न जाँदैछु, दाँतमा डायमन्ड टिलिक्क टिल्काउनेवाला छु। Just wait.
Come slowly, come slowly, come slowly.
म जान लाग्यो। बल्ल मुटु ठिक ठाउँमा आया। दिदी कुन परेछ? म त हिजो त खै हेरेँ उस्तै उस्तै लाग्यो।
होइन, त्यो त ऊ छ तिम्रो सस्तो वाला हो, त्यो टु इन वान होइन कि।
लौ न
केटीले हेर न, एउटा भने एउटा पाइन्छ त्यस।
ठिक छ। हेलो रेणु, कहाँनिर हो?
हेलो, कहाँ आयो?
कहाँ सब्जी मन्डी छु के?
सब्जी माथिको सब्जी मन्डी।
अँ
होइन, तिमीलाई घाटा थियो नि त, 1500को सामान अनि।
खै ल बस्नु ल दिदी, फेरि आउँदै गर्छु।
ल ल बाई।
कहाँ हो? भित्र हो? जाम आऊ। ल कहाँ टाढा हो? यो खाँदैछु।
हेलो हेलो गाइस, म पनि यहाँ छु है, मलाई पनि हेर्नु होला।
हेरेको थियो र?
डिआर डेन्टलको सर अनि म्याम हुनुहुन्छ।
DR dental hospital.
दाँत बनाउन आएको यहाँ। आएर एकदमै मिलाएर गरिदिनु हुँदो रहेछ यहाँ बिआर डेन्टलको डक्टर साहबले। यहाँ चाहिँ म्याम हुनुहुन्छ। अनि अब नेक्स्ट टाइम पनि आउँछु। एकदमै धन्यवाद।
ल ल ल बहिनी, आउँदै गर्नु।
मैले चाहिँ डायमन्ड
आज डायमन्ड लगाएकोमा कतिको खुसी छ के छ होइन?
एकदमै खुसी लागिरहेछ।
खुसी छ। यी मेरो पनि छ, यी म पनि आफू पनि लगाउँछु।
तपाईँको म्याम पनि छ नि त है। लोकेसन चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने एनएमबी ब्याङ्कदेखि पश्चिमतिरको घरमा छ। अनि यो बोर्ड टाँगेछ ट्याक्कै। अनि यहाँनिरदेखि आउने धेरै पनि हिँड्नु पर्दैन क्या, 4-5 पाइला हिँड्यो भने यहाँनिर आउँछ। अनि मजाले यहीँ आउँछ। अनि एकदमै मिलाएर गरिदिनुहुन्छ। तपाईँहरू दाङदेखि हुनुहुन्छ भने डायमन्डको डाँठ हाल्न सक्नुहुन्छ, एकदम मिलाएर गर्नुहुँदो रहेछ। फेरि अर्कोचोटि आउँछु म। मेरो साथी रेणु चाहिँ
यता देखाउन।
मेरो साथी यहाँ कहाँ छ बिआर डेन्टल, उ यही हो। बाई रेणु, ल ल बाई, ल बाई सर म्याम, फेरि भेट्दै गरौँला।
फेरि उ गरौँला शनिबारतिर भेटौँला।
अलिक खुट्टा पुग्दैन के मेरो, हाइदी त छु तर यो यसको यस्तो भागमा छ नि त धेरै, अनि त्यही भएर चाउचाउ लानु कि भनेको के, चाउचाउ खान मन लागिरहेछ क्या।
हेलो दाइ, त्यो चाउचाउ कि यति मात्रै हो र? अर्को अस्तिको चाउचाउहरू सकिहाल्यो।
कुन चाहिँ छ?
हजुर बिर्सेँ क्या, नामै बिर्सेँ। कस्तो मिठो थियो क्या, पिरो थिएन तर यस्तै कालो कालो देखाइरहेको थियो क्या, यस्तै कालो देखाइरहेको थियो, गोलोमा थियो क्या भित्र चाहिँ।
त्यो चपाकेटी के भन्ने थियो कि एउटा त्यो त होइन,
अँ हो त्यही हो क्या, त्यो छैन।
त्यो अहिले आएको छैन। अब त्यो।
यो गोलो खोल्ने बेला चाहिँ राउन्ड टाइपमा थियो क्या, यस्तो खालको थिएन कि, राउन्ड खालको थियो। गाइस म चाहिँ आज सामान लिएर जाँदैछु। हँसेली रसेली गुराँस नानी देखिरहेछ यहाँ। अरू त म किन्दिनँ क्या, बजार आयो भने म खानेकुरा चाहिँ धेरै किन्छु, एकदमै किन्छु खानेकुरा। लाउने कुराहरू पनि म त्यति किन्दिनँ क्या, मलाई चाहिँ खानेकुरा चाहिँ एकदमै घोडा। त्यो चाहिँ गर्नु पर्यो। सामान लिएको छु क्या, मोमो, आज मोमो खाने कि गाइस। कसरी खोल्ने त टन्टु? प्याड ल्याएको, जुस हो के बाफ्रे, चाउचाउ यति लिएको होइन, औषधिहरू छ।
सक्छु।
चार ठाउँबाट गर, चार ठाउँबाट।
के साह्रो तिल्केको यार, के साह्रो तिल्केको। ओहो डायमन्ड गोस्ट, ओहो प्यारी, के साह्रो राम्री देखिएको तिम्रो डाँटी। आजको स्पेसल भ्लग चाहिँ त्यही हो, मोमो पाक्दैछ। मम्मी चाहिँ कुकम्यान। कस्तो लागिरहेछ तपाईँको छोरीले मोमो ल्याइदिएकोमा?
राम्रै लागेछ, दुःख भइरहेछ पसिना।
मम्मीलाई पनि डायमन्डको डाँटा हालिदिउँ भनेको। ए मोमो,
फर्काउने भन्दा त यहाँ।
मोमो चाहिँ एकदमै मिठो छ, मम्मीले पकाउनु भयो, मिठो रहेछ। अनि आज चाहिँ म यो भ्लग गर्दिनँ भनेर बसेको होइन, फाइनली भ्लग पनि भएछ। कस्तो अल्छी छु कि म भ्लग गर्नुलाई, यति अल्छी छु कि होइन, कन्टेन्ट भयो भने मात्र हाल्नु मन लाग्छ कि मलाई मेरो युट्युबमा भिडियोहरू। कन्टेन्ट भएन भने यत्तिकै झ्याउ लाग्छ कि म कहाँ गएर आउँछु, के गरेर आउँछु होइन, भ्याउँदिनँ क्या, भिडियोको सुर नै हुँदैन क्या। त्यही भएर थोरै थोरै बनाइदिएको। अनि आजको भिडियो इन्डिङसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै माया प्यारीहरू प्याराहरू। अनि thank you, bye bye, see you in next vlog, bye.